हेलो फ्रेन्ड्स, नमस्ते र स्वागत छ तपाईहरुलाई नेपाली होम कुकिङ च्यानलमा। आज मैले तपाईहरुको लागि तिहार स्पेशल सेलरोटीको रेसिपी लिएर आएको छु। यसलाई तपाईहरुले सजिलैसँग घरमा बनाउन सक्नुहुनेछ। सेलरोटी बनाउने यहाँ मैले केही टिप्सहरू दिएको छु। तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि नोटिफिकेसन आइकनलाई प्रेस गर्न चाहिँ नबिर्सिनु होला। ल सुरु गरौँ है त। यहाँ मैले 3 कप चामल लिएको छु र यो चामललाई मैले मेजरिङ कपले नापेको छु। यो मेजरिङ कप मैले 250 ml को लिएको छु, तपाईहरुले हेर्न सक्नुहुनेछ। अब यो चामललाई मैले रातभरि भिजाएर राखेको थिएँ। तपाईहरुले यसलाई 6 घन्टासम्म भिजाएर राख्न सक्नुहुनेछ। र मैले यो चामलबाट पानी सबै स्ट्रेन गरेर निकालिसकेको छु। अब यो सोक गरेको चामललाई पिस्नुपर्ने हुन्छ र मैले यसलाई ग्राइन्डरमा हालेर पिसिरहेको छु। यो पिस्ने बेलामा हाम्रो अलिकति बाक्लो नै हुनुपर्छ चामल, धेरै मसिनो गर्नु हुँदैन। पिस्ने बेलामा एकचोटि बिर्को खोलेर मिलाइदिनु पर्ने हुन्छ, हाम्रो ब्लेडमा अड्किन सक्छ हाम्रो भिजेको चामल। अनि बिर्को बन्द गरेर एकचोटि फेरि ग्राइन्ड गर्नुहोला। हाम्रो चामल ग्राइन्ड भएर रेडी भइसकेको छ र यसलाई मैले एउटा ठुलो बट्टामा निकालिरहेको छु। त्यसै गरेर मैले सबै चामलहरू ग्राइन्ड गरेर रेडी पारिसकेको छु। अब आँटा चाल्नेले मैले यो सबै पिठोलाई चालेको छु र हाम्रो मोटो मोटो पिठोहरूलाई चाहिँ मैले फेरि ग्राइन्ड गरेर पातलो पारेको छु र मैले थोरै एक बटुका जति मोटो चामल साइडमा राखेको छु। अब यसमा मैले 3 चम्चा जति घिउ राख्दैछु। 3 कप चामलको लागि मैले यहाँ 3 चम्चा घिउ लिएको छु र यसलाई राम्रोसँग मिलाउनु होला हातले। यो चामललाई हामीले जति मिलाउँछौँ त्यति हाम्रो सेलरोटी राम्रो पाक्छ। यो सेलरोटी बनाउने बेलामा हाम्रो मेजरमेन्ट धेरै नै जरुरी छ। यहाँ मैले 3 कप चामलको लागि 1 कप चिनी लिएको छु। यो चिनीलाई यसमा राख्ने र फेरि एकचोटि राम्रोसँग मिलाउने। अब यो चिनीलाई यो पिठोमा राम्रोसँग मिलाइसकेपछि मैले यहाँ ठुलो बट्टा लिएको छु र यो बट्टामा अब मैले यो पिठो खन्याइरहेको छु। यदि तपाईहरुलाई आलु काँक्रा र मुलाको अचारको रेसिपी हेर्नु छ भने यो भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु अनि माथि कार्डमा पनि आइरह होला, तपाईहरुले अवश्य हेर्नुहोला। अब यो पिठोलाई यो बट्टामा खनाइसकेपछि यसमा अब मैले तातो पानी राखेको छु र यो पानी तपाईहरुले राम्रोसँग थोरै थोरै गरेर हाल्नुहोला। यदि तपाईहरुले एकैचोटि हाल्नुभयो भने तपाईँको यो पिठो गिलो हुनसक्छ। यो मैले 1 कपभन्दा कम पानी हालेको थिएँ र पनि मेरो यो ब्याटर अलिकति गिलो जस्तो देखिरहेछ। यसको कन्सिस्टेन्सी मिलाउनलाई तपाईहरुले माथिदेखि अझै पिठो पनि थप्न सक्नुहुनेछ। अब म यो ब्याटरमा मैले अघि अलग गरेर राखेको मोटो मोटो चामलको यो पिठोलाई यसमा खन्याउन गइरहेको छु। तपाईहरुलाई सेलरोटीमा त्यो काँडा जस्तो देखाउनु छ भने यो मोटो चामलको पिठो पनि राख्न सक्नुहुनेछ। अथवा तपाईहरुलाई यो सेलरोटी अलिकति कडा बनाउनु छ भने तपाईहरुले सुजी पनि राख्न सक्नुहुनेछ। र यदि तपाईहरुले सफ्ट सेलरोटी बनाउनु छ भने त्यसको लागि तपाईहरुले त्योमा केरा राख्न सक्नुहुनेछ। हाम्रो ब्याटरको कन्सिस्टेन्सी अझै पनि मिलेको छैन। अब यसमा मैले थोरै चामलको पिठो अझै थप्दैछु। तपाईहरुले सुरुमा ब्याटर बनाउने बेलामा पानी एकैचोटि नखन्याउनु होला, थोरै थोरै गरेर खन्याउँदा अलिकति राम्रो ब्याटर बन्छ। र अब यो ब्याटरलाई मैले फेरि फेट्दैछु र यसको कन्सिस्टेन्सी चाहिँ स्मुथ हुनुपर्ने हुन्छ। त्यसै गरी तपाईले यसलाई राम्रोसँग फेट्नुहोला। अब हाम्रो यो कन्सिस्टेन्सी पनि राम्रो बनिसकेको छ। अब यो ब्याटरलाई हामीले राख्नुपर्ने हुन्छ र यो ब्याटरलाई मैले 3 घन्टा जति राखेको छु। 3 घन्टा छोपेर राम्रो ठाउँमा राख्नुहोला, सेफ ठाउँमा। अब यो 3 घन्टा भइसकेको छ हाम्रो यो ब्याटरको। यो स्टिक चाहिँ हाम्रो सेलरोटी पल्टाउनमा मद्दत गर्छ। र हाम्रो यो ब्याटर अब हेर्नुहोस् त कस्तो बाक्लो भएको छ। यसमा म थोरै पानी एड गर्दैछु। यो पानी एड गरेर एकचोटि मिक्स गर्नुहोला राम्रोसँग। यो मिक्स गरिसकेपछि हाम्रो यो ब्याटर पनि राम्रो बनिसकेको छ। अब यो ब्याटरलाई एकचोटि चेक गर्नुपर्ने हुन्छ। यो मैले बोतललाई काटेर सेलरोटी पार्नलाई बनाएको छु। यसले सेलरोटी राम्रोसँग बन्छ। तपाईहरुले सुरुमै हेरिसक्नु भएको होला कतिको राम्रो सेलरोटी बनेको छ मेरो। अब यो बोतलमा राखिसकेपछि हामीले यसमा एकचोटि गोलो बनाएर हेर्नुपर्ने हुन्छ। हाम्रो यो सेलरोटी तल धसिएन भने चाहिँ हाम्रो यो ब्याटर राम्रो बनेको छ। अब यो सेलरोटी बनाउनलाई मैले यो प्यान लिएको छु। यो प्यानको बेस धेरै नै मोटो छ र यो स्पेसली सेलरोटी बनाउनलाई नै हो र यसको तेल धेरै नै तातो हुनुपर्छ। हेर्नुहोस् त, हाम्रो यो सेलरोटी कति मजाले फुलेको छ। अब यो छडीले यो जोइन्टलाई हामीले थिच्नुपर्ने हुन्छ र यो राम्रोसँग सिल हुन्छ। अब यो सिन्काको हेल्पले हामीले यो सेलरोटी पल्टाउन सक्छौँ र हाम्रो यो सेलरोटी गोल्डन ब्राउन कलरको भइसकेपछि हाम्रो सेलरोटी पाकिसकेको छ भनेर बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् त, हाम्रो सेलरोटी कति राम्रो बनेको छ। यदि तपाईँहरूले यो सेलरोटी पहिलोपटक बनाउँदै हुनुहुन्छ भने बिचमा केही राखेर अनि गोलो बनाउनु होला। त्यसै गरी मैले यो अरू सेलरोटी पनि बनाएको छु। यो सेलरोटीको ब्याटर बनाउने बेलामा हामीले कस्तो सेलरोटी हामीलाई चाहिएको छ भनेर पहिलेदेखि हामीले सोच्नुपर्ने हुन्छ। यदि तपाईँहरूलाई सफ्ट सेलरोटी चाहिएको छ भने त्यो सेलरोटीको ब्याटरमा हामीले केरा मिलाउनु पर्ने हुन्छ र यदि तपाईँहरूलाई हार्ड चाहिएको छ भने त्यसमा थोरै सुजी एड गर्न सक्नुहुनेछ। र तपाईँहरूको सेलरोटी यदि फुलिरहेको छैन भने तपाईँहरूको यो पिठोको ब्याटर चाहिँ धेरै नै पातलो भएको बुझ्नुपर्ने हुन्छ। र यदि तपाईँहरूले फुलाउन सक्नुभएको छैन भने त्यसमा मिठा सोडा पनि हाल्न सक्नुहुनेछ। यसै गरी हाम्रो सबै सेलरोटी बनेर रेडी भइसकेको छ। यदि तपाईँहरूलाई यो मेरो भिडियो राम्रो लागेको छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला साथीभाइहरूसँग। अनि यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तलको रेड बटनलाई प्रेस गरेर सब्सक्राइब गरिदिनु होला अनि नोटिफिकेसन आइकनलाई प्रेस गर्न चाहिँ नबिर्सिनु होला। फेरि भेटौँला, बाई बाई, ह्याप्पी तिहार सबैजनालाई।